5 को क्वेसन हो, च्याप्टर 5बाट सोध्ने क्वेसन हो है, ठिक छ। च्याप्टर 5बाट यी क्वेसन्सहरू सोध्छन् हामीलाई है। सबभन्दा construct a circuit diagram of the tri-state TTL inverter and hence write its truth table and explain the circuit diagram। यो सोध्ने क्वेसन 100%, 100%, 101% सोध्ने क्वेसन यो च्याप्टरबाट सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यो हो। सेकेन्ड क्वेसन के छ भन्दाखेरिमा चाहिँ TTL NAND gate circuit and explain its working हैन। TTL NAND gate circuit and explain its working भनेर नि सोध्छ। राम्रै क्वेसन हो, अलिकति धेरै यो इम्पोर्टेन्ट, त्यसपछि यो इम्पोर्टेन्ट, त्यसपछि यो इम्पोर्टेन्ट। सिमोस इन्भर्टर सर्किट भनेर यिनीहरू तिनटालाई चाहिँ सर्कुलेट बनाउँदै सोधिरहेको हुन्छ क्या। CMOS inverter circuit, what is CMOS inverter circuit भनेर यसको सर्किट डायग्राम बनाउनु भनेर सोध्छ। त्यसपछि how TTL circuit can be use भयो, construct two input TTL NAND gate सोधेको छ, draw circuit and NAND gate सोधेको छ। 75मा यही हो है क्वेसन सोध्ने भनेको। अब यसपालि सोध्ने भनेको चाहिँ टिटिएल इन्भर्टर नै सोध्ने हो यसपालि, अरू कुनै पनि चान्स छैन। 2083मा सोध्ने भनेको टिटिएल इन्भर्टर भन्ने क्वेसन नै सोध्ने हो। तर टिटिएल इन्भर्टर प्र्याक्टिस गर्नुभन्दा अगाडि म एउटा सिमोस इन्भर्टर भनेको आफ्नो लागि रिभिजन गर्दैछु। सिमोस इन्भर्टर भनेको के हो भनेर आफ्नो लागि रिभिजन। ल अब यतापट्टि हेरौँ त के भनेको छ भन्दाखेरि चाहिँ गेट जी भन्ने छ हैन। यहाँनिर चाहिँ के छ भन्दाखेरि गेट, अब यो फिगर बनाउनु पर्ने हुन्छ हामीलाई इक्जाममा यो फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँबाट हाम्रो के आउँछ र चाहिँ नि हाम्रो चाहिँ सिमोस इन्भर्टर कन्टेन्ट्स है। सिमोस इन्भर्टरमा के के हुन्छ भन्ने कुरा यसलाई जुम गरेर हेरौँ है त। कन्टेन्ट्स के हुन्छ, पी च्यानल मोसफेट हुन्छ, पिमोस हुन्छ। के हुन्छ अरे पी च्यानल मोसफेट हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ एन च्यानल मोसफेट हुन्छ। के हुन्छ अरे पी च्यानल मोसफेट र एन च्यानल मोसफेट मिलेर चाहिँ सिमोस इन्भर्टर बनेको हुन्छ। यसको सर्किट डायग्राम हेर्दाखेरि चाहिँ यहाँबाट यसरी इनपुट आएको हुन्छ है, इनपुट आउँछ। त्यस पछाडि यहाँनिर एउटा गेट जी हुन्छ, अर्को गेट जी हुन्छ, त्यसपछि यो टक्क माथि जान्छ, यो टक्क तल आउँछ है। त्यसो यसको माथिपट्टि Q1 हुन्छ है, यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यसको तलपट्टि चाहिँ Q2 हुन्छ, Q1 यतापट्टि एरोतिर गएको हुन्छ र यो माथि गएर प्लस भिडिडीमा चाहिँ जोइन भएको हुन्छ Q1 है। सोर्स Q1 भयो, सोर्स Q2 भयो। त्यस्तै Q2मा चाहिँ भित्रपट्टि आएको हुन्छ, एरो भित्रपट्टि आएको हुन्छ, गेट जी हुन्छ र Q2 चाहिँ तलपट्टि गएर के भएको हुन्छ अरे ग्राउन्ड भएको हुन्छ र यताबाट ड्रेन डी आउँछ, यताबाटै ड्रेन डी आउँछ र आउटपुट चाहिँ यसरी बाहिर निस्किन्छ। के हुन्छ, आँखा बन्द गरेर एकचोटि हेरौँ। इनपुट आउँछ, इनपुटबाट सट्ट यसरी आउँछ, यसरी आइसकेपछि माथि जान्छ, त्यसपछि तल झर्छ, यसपछि यताबाट तल झर्छ, यस्तो हुन्छ। त्यसपछि यहाँनिर एउटा दुईवटा तिनवटा धर्को बनाउनु पर्छ है, एउटा दुईवटा तिनवटा धर्को तल पनि बनाउनु पर्छ। यो बिचको दुईवटालाई जोडेर चाहिँ यो आउटपुटमा निकालिदिनुपर्छ। अनि त्यसपछि यो दुईवटालाई जोडेर चाहिँ माथितिर प्लस भिडिडी निकालिदिनुपर्छ। त्यसपछि Q2लाई चाहिँ तलपट्टि के गरिदिनुपर्छ, ग्राउन्ड गरिदिनुपर्छ। र यो पनि त्यही कुरा हो, यहाँ यसलाई चाहिँ इनपुट गरिएको छ, त्यसपछि गेट जी गरिएको छ, यस्तो गरिएको छ, यस्तो गरिएको छ। त्यसपछि यहाँनिर के गरेको छ, त्यही फिगर सेम चिज चाहिँ एक्सप्लेनेसन गरिएको छ है, ठिक छ। Q1 हुन्छ, ड्रेन डी हुन्छ, आउटपुट हुन्छ, Q2 भित्रपट्टि गएको हुन्छ, Q2 भित्रपट्टि गएको हुन्छ, Q1 चाहिँ के हुन्छ त्यहाँबाट बाहिरपट्टि निस्किन्छ। यो भनेको हाम्रो सिमोस इन्भर्टर भन्यो भने चाहिँ यो फिगर हामीले चाहिँ बनाउनुपर्छ क्या। सिमोस इन्भर्टर भन्यो भने चाहिँ यो फिगर बनाउनुपर्छ, राइट। यहाँ अलिकति केही कुरा लेखिएको छ सिमोस युजेज भनेको होइन, एउटा चाहिँ पिमोस युज गरेको हुन्छ, एउटा चाहिँ एनमोस युज गरेको हुन्छ। सिमोसले चाहिँ they work opposite to each other होइन, कम्प्लिमेन्ट्री अपरेसन। पिमोस र एनमोसको चाहिँ के हुन्छ, जहिले पनि कम्प्लिमेन्ट्री अपरेसन हुन्छ, ठिक छ। पिमोस युज गरेको हुन्छ, एनमोस युज गरेको हुन्छ र तिनीहरूको कम्प्लिमेन्ट्री अपरेसन हुन्छ। त्यही कुरा चाहिँ मैले P channel MOSFET PMOS, N channel MOSFET NMOS यसले कन्टेन गर्छ। अब यो दुइटामा जे मिलाएर एक दुई लाइन लेख्न सकिन्छ इक्जाममा। अब Q1 भनेको पिमोस ट्रान्जिस्टर हो, ठिक छ। यहाँनिर Q1 आएको थियो नि, त्यही अघिको फिगर यहाँ पनि बनाएको छ। Q1 भनेको के रहेछ हाम्रो पिमोस। के कुरा गर्दै थियौँ भन्दाखेरि पिमोस ट्रान्जिस्टर भन्ने कुरा चाहिँ हामी गर्दैछौँ होइन। Q1 भनेको पिमोस ट्रान्जिस्टर हुन्छ र Q2 भनेको के हुन्छ भन्दाखेरि एनमोस ट्रान्जिस्टर हुन्छ र P1 र Q1 र Q2 मैले अघि फिगरमा देखाइसकेँ। अब पिमोस भनेको प्लस भिडिडी, Q1 भनेको प्लस भिडिडीमा चाहिँ जोडिएको हुन्छ भनिसकेँ मैले। एनमोस भनेको कनेक्टेड टु the ground भनिसकेँ मैले। अब केस 1 भन्ने कुरा हुन्छ है। केस 1मा के हुन्छ, इनपुट इक्वल टु 1 दियो भनेपछि के हुन्छ भन्ने कुरा हो के।
यो कुरा हामी बुझ्न जरुरी छ है साथीहरू। 1.25मा राखेर हेर्नु होला, भिडियो अलिकति म स्लो बोल्ने भएको भएर चाहिँ 1.2। इनपुट इक्वल टु 1 दिन्छौँ हामी, के हुन्छ केस फर्स्टको लागि हामी इनपुट इक्वल टु के दिन्छौँ, 1 दिन्छौँ है। Did you get it guys? Input जब हामीले 1 दिँदाखेरि के हुन्छ भनेर पढौँ है त। PMOS turns off because the gate voltage is high है। यति बेलामा इनपुट 1 दिँदाखेरि गेट भोल्टेज त हाई हुने भयो, हामीले चाहिँ के दिन्छौँ भन्दाखेरि चाहिँ हाई दिइरहेको छौँ, त्यही भएर चाहिँ के हुन्छ पिमोस यति बेलामा टर्न अफ हुन्छ। भन्नुको मतलब के हुँदो रहेछ, Q1 चाहिँ टर्न अफ हुँदो रहेछ है त। Q1 चाहिँ टर्न अफ हुन्छ, एनमोस चाहिँ के हुन्छ, Q2 चाहिँ के हुन्छ भन्दाखेरि टर्न अन हुन्छ। Easy. Since NMOS is turned on the output gets connected to the ground. बच्चाले पनि बुझ्छ यो कुरा त। एनमोस चाहिँ अन भएको छ भने आउटपुट अब के हुन्छ, अब यो Q1 त अफ छ, Q1 of भइसकेपछि हाम्रो यहाँबाट आएको इनपुट त कहाँ जाने भयो, Q2तिर जाने भयो र Q2तिर गइसकेपछि Q2 त ग्राउन्ड भएको छ, त्यही हुन्छ। फाइनल आउटपुट भनेको 0 आउने भयो, 0 0 आउने भयो भन्दाखेरि पिमोसतिर त जाँदै जान्न, गए पनि एनमोसतिर जान्छ। एनमोसतिर इनपुट तपाईँले हाई पठाउनु भयो भने एनमोसतिर जान्छ र त्यो एनमोसतिर गइसकेपछि एनमोस आफै ग्राउन्डमा छ भनेपछि त्यो लो हुने कुरा भइहाल्यो है त। यहाँ मैले लेखेको छ हेर्नु त, इनपुट 1 दियो भनेपछि पिमोस अफ हुन्छ, एनमोस अन हुन्छ, त्यही भएर आउटपुट चाहिँ के आउँछ, 0 आउँछ है त। यो गफ लेख्ने है, गफ लेख्ने एउटा प्याराग्राफ बनाएर यसरी एक लाइन लेख्न सकियो यहाँबाट होइन, दुई लाइन यो कुरालाई एक्सप्लेन गर्न सकियो, तेस्रो लाइनमा यो कुरा लेख्न सकियो होइन। मेन भनेको सर्किट डायग्राम चाहिँ इम्पोर्टेन्ट हो कि। केस टूमा इनपुट इक्वल टु 0 हाल्छौँ हामी, इनपुट चाहिँ 0 हाल्छौँ है। Q1 के हुन्छ, अन हुन्छ, Q2 के हुन्छ, अफ हुन्छ। 0 हाल्दाखेरि ठ्याक्क त्यसको उल्टो हुँदो रहेछ कि, इन्भर्टर नामै त इन्भर्टर छ होइन, त्यसको ठ्याक्कै उल्टो काम गर्छ। के हुन्छ अरे, Q1 भनेको अन हुन्छ, Q1 on हुन्छ भनेको पिमोस अन हुन्छ, एनमोस के हुन्छ, अफ हुन्छ। त्यस पछाडि output is connected to the supply. अब एनमोस त यहाँनिर हाम्रो Q2 त अफ छ, यो भनेको हाम्रो चाहिँ इनपुट आइसकेपछि सर र यहाँबाट आउँछ र यताबाट गएर चाहिँ प्लस भिडिडीमा चाहिँ जान्छ, किनकि Q1 भनेको प्लस भिडिडीमा चाहिँ जोइन भएको छ। Input 0, PMOS on, NMOS off हुन्छ, आउटपुटमा गएर चाहिँ हाम्रो 1 आउँछ, किनकि के हुन्छ यो त प्लस भिडिडीमा गएको छ, त्यही भएर आउटपुटमा चाहिँ कन्क्लुजन के हो भन्दाखेरि चाहिँ हामीले आउटपुट भनेको ए कम्प्लिमेन्ट आउँदो रहेछ। भन्नाले तपाईँले 1 दिनुभयो भने चाहिँ एन्सर के आएको थियो, अघि 0 आएको थियो र इनपुटमा हामीले 0 दिँदाखेरि चाहिँ 1 आएको थियो। अब यसको एडभान्टेजको कुरा गरौँ, भेरी लो पावर कन्जम्सन, एकदम कम पावर चाहिँ यसले चाहिँ कन्ज्युम गर्छ, ठिक छ। त्यस पछाडि यो के अरे भेरी सिम्पल हुन्छ र एकदम यो के हुन्छ फास्ट स्विचिङ हुन्छ है त, ठिक छ। फेरि एकचोटि यसलाई रिभिजन गरिदिउँ। यहाँनिर इनपुट आउँछ, त्यस पछाडि यहाँनिर यसरी गर्ने गेट बनाउने, तल पनि गेट माथि पनि गेट, यो रिमेम्बर गर्ने, तिनवटा धर्को बनाउने, एउटा धर्कोबाट यस्तै तानेर उतापट्टि जान्छ होइन। तिनवटा धर्को बनाइसकेपछि सुरुमा यो यतापट्टि पनि तिनवटा धर्को, माथिपट्टि पनि तिनवटा धर्को, त यहाँ तिनवटा धर्को बनाएको हुन्छ। यो दुइटालाई चाहिँ जोडेर यहाँबाट आउटपुट निकाल्ने, यसमा ड्रेन लेख्ने, ड्रेन डी लेख्ने, यसमा ड्रेन डी लेख्ने, गेट जी हुन्छ, यतापट्टि गेट जी हुन्छ होइन। यो आउटपुट आएको हुन्छ र Q2लाई गएर के गरिदिने, ग्राउन्ड गरिदिने, यसमा यसरी गएको हुन्छ। Q1 चाहिँ माथि भिटी यता बाहिरतिर निस्केको हुन्छ, Q2 चाहिँ भित्रतिर आएको हुन्छ भनेर याद गर्ने है त। त्यही हो, यति कुरा लेखिसकेपछि भइहाल्छ, सक्यो त्यो कुरा है, यति नै हो, ठिक छ। सर्किट बनाउने अर्को दुईवटा सर्किट छ, त्यो दुईवटा सर्किट चाहिँ अब नेक्स्ट टाइम पढाउँला है त।